चितवनमा रेणु दाहालले नहार्ने अडान लिएपछि सोबिता गौतम अन्यलमा। रेणुको चुनावी चाल सोबितालाई भारी पर्ने संकेत। सोबिता गौतमले गरेका कामहरू खोज्दै रेणुको समर्थनमा मतदाताहरू। दर्शकबिन, देशैभरि चुनावी चहल पहल बढ्दै जाँदा कुना काप्चा छिरेका नेताहरूको आश्वासनले वाक्क दिक्क बनेका मतदाताहरू आगामी निर्वाचनको मत नयाँ पिँढीलाई सुम्पिने तर्खरमा देखिएका छन्। वैकल्पिक दलहरूबाट भयभीत भएका एमाले, काङ्ग्रेस लगायत अन्य दलहरूलाई आगामी निर्वाचन निल्नु न ओकल्नु बनेको छ। यस्तै तरङ्ग चितवनमा देखिएको छ। चितवनको भरतपुर महानगरपालिका सम्हालिसकेकी नेकपा नेत्री रेणु दाहाल आगामी चुनाव जित्ने दाउमा अघि सरेकी छन्। सोही ठाउँमा रेणु दाहाललाई पराजय गर्न रासपाबाट हुर्किएकी सोबिता गौतमले चितवनका लागि दिएको योगदान खोज्दै मतदाताहरू रेणुको पक्षमा उभिएका देखिन्छन्। सोबिता गौतमले चितवनभरि रासोपाको प्रचार र आगामी कार्यदिशाबारे मतदाताहरूलाई प्रष्ट बुझाउँदै रासोपामय बनाउने र आगामी निर्वाचनपछि रासोपाको एकल सरकार बनाउने लक्ष्यसहित चुनावी प्रचार तताइरहेकी छिन्। काठमाडौँबाट विजय हासिल गर्दै सदनसम्मको यात्रामा अब्बल मानिएकी नेत्री सोबिता गौतमलाई रासोपाले देशको कानुन निर्माणको निर्माता समेत बनाएको छ। तर चितवनका लागि सोबिता गौतम उपयुक्त नभएको भन्दै मतदाताहरूले रेणु दाहाललाई नै निर्वाचित गराएर पठाउने निर्णयमा पुगेको एक स्थानीय बताउँछन्। चितवन क्षेत्र नम्बर 3 का एक स्थानीय भन्छन्, हामीले रेणु दाहाललाई स्थानीय सरकारमा पटक पटक निर्वाचित गरिसक्यौं र उहाँले आफ्नो कार्यकालमा चितवनका लागि क्षमता अनुसार गर्नुभएकै छ। यहाँका स्थानीय समस्याहरू, जनताले हरेक क्षेत्रमा खेपिरहेका पीडाहरूलाई मध्यनजर दिइराखेकै जस्तो देखिन्छ। जनप्रतिनिधि भइसकेपछि रेणु दाहाल जतिको हुनुपर्छ। सामाजिक सञ्जालको चर्चामा त जो पनि आउन सक्छ। जनताको बीचमा गएर युवाहरूका समस्या, नागरिकका कठिनाइहरूलाई चिर्न सक्नु नै जनप्रतिनिधिहरूको दायित्व हो। म सोबिता गौतमलाई नराम्रो त भन्दिनँ, तर चितवनका लागि रेणु नै राम्रो होला कि जस्तो लाग्छ। अहिले युवाहरूले चौतर्फी रूपमा नयाँ दल भनिरहे पनि नयाँ दलहरूमा पनि त्यति विश्वास राखी मरिहत्ते गरिराख्नु जरुरी छैन। हामीले पार्टी नहेरिकन राम्रो उम्मेद्वार छान्ने हो, पछि राम्रो गर्छन् त दोस्रोचोटि नै चान्स पाउलान्, पुरानै शैली अपनाए दोस्रो पटक नै निर्वाचन आउने नै हो भन्दै ती मतदाताले भनेका छन्। यस्तै अर्का स्थानीय मतदाताले पनि यसपालि अरू नेताहरूलाई होल्डमा राखेर चितवनबाट रेणु दाहाललाई निर्वाचित गर्न सबैले आफ्नो क्षेत्रबाट भरपूर सहयोगमा गुहार गरेका छन्। उनी भन्छन्, चितवनमा रेणु दाहालको आफ्नै परिचय छ। उहाँले यस क्षेत्रका लागि राम्रै योगदान पनि दिएको छ। अहिलेको निर्वाचनमा उहाँलाई संसदसम्म जसरी पनि पुर्याउनै पर्ने उनले बताए। हामीले टोल छिमेकमा जम्मा भएका अरू स्थानीय मतदाताहरूको विचार पनि सुन्ने प्रयास गर्यौं। सबैको भनाइ एउटै छ, यसपालि रेणु जिताउने हो, पुरै चितवन फेर्ने हो। यसरी हेर्दा आगामी निर्वाचनमा जनमतहरूको धार रेणुतर्फै फर्कने संकेत दिएको छ। देशैभरि रासोपाको बहुमत ल्याउने अभियान चलिरहेका बेला चितवन क्षेत्र नम्बर 3 मा भने रेणुकै पक्षमा समर्थकहरूको बाक्लो भिड देखिएको छ। यसो भनिरहँदा सोबिता गौतमको पक्षमा मतदाताहरू नभएको भने पक्कै होइन, तर निर्वाचन जिताउने छाटकाट सहितको जनसागर भने रेणुकै पक्षमा उभिएको छ।